नमस्कार, ग्लोकल समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अब्राहम प्यारी। ग्लोकल समाचार सुरु गरौँ मुख्य समाचारका शीर्षकहरूबाट। अमेरिकी राष्ट्रपति जो बाइडेनले ल्याए 1.8 खर्ब डलरको महत्त्वाकांक्षी योजना। अमेरिकामा खोप लगाइसकेका मानिसले बाहिर मास्क लगाउन नपर्ने राष्ट्रपति बाइडेनको घोषणा। संसदको संयुक्त सदनमा पहिलो सम्बोधन गर्दै बाइडेन प्रिस्कुल र कम्युनिटी कलेज निशुल्क बनाउने प्रस्ताव। अमेरिकाको अध्यागमन कार्यान्वयन निकाय आइसले अब अदालत र परिसरबाट आप्रवासीहरूलाई पक्राउ गर्न नपाइने। मेरिल्याण्डको एक कारागारमा लागू पदार्थको तस्करीमा संलग्न 13 जनालाई अभियोग। र रुसले अमेरिकालाई शत्रु राष्ट्रको सूचीमा पहिलो स्थानमा राख्यो। अमेरिकी सरकारसँग आधिकारिक रूपमा दर्ता गरी सञ्चालनमा आएको ग्लोकल प्लेटफर्मबाट दैनिक रूपमा देश तथा विदेशका घटनाहरू जस्ताको तस्तै ग्लोकल समाचार मार्फत हामीले निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका सबै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको लागि यसै भिडियोको मुनिपट्टि रहेको सब्सक्राइब बटनलाई थिच्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज ग्लोकल प्लेटफर्मलाई लाइक र फलो गर्न सक्नुहुनेछ। अब ग्लोकल समाचार विस्तारमा। अमेरिकाले जनताका लागि भनी 1.8 खर्ब डलरको महत्त्वाकांक्षी योजना ल्याएको छ। त्यसमा बालबालिकाको हेरचाह कार्यक्रम, सबैका लागि प्राथमिक विद्यालय, निशुल्क सामुदायिक कलेज, स्वास्थ्य बिमामा छुट र निम्न तथा मध्यम वर्गका कामदारका लागि कर छुट परेका छन्। अमेरिकन फ्यामिलिज प्लान राष्ट्रपतिले संसदलाई सम्बोधन गर्न अघि सार्वजनिक गरिएको हो। यसमा राष्ट्रपति जो बाइडेनले चुनावका बेलामा गरेका प्रतिज्ञा परेका छन् अनि उनको अमेरिकन रेस्क्यु प्लानलाई यसले अघि बढाएको छ। रेस्क्यु प्लान अमेरिकालाई कोरोना सङ्क्रमणबाट उद्धार गर्नका लागि ल्याइएको थियो भने बुधबार ल्याइएको नयाँ योजनाले देशको अर्थतन्त्रको सामाजिक संरचनालाई नयाँ आकार दिन खोजेको छ। ट्रम्पको पालामा गरिएका कर कटौतीलाई फिर्ता लिएर उठेको रकम यस योजनामा लगानी गरिएको छ। अर्बपति र खर्बपतिहरूको नाफामा करको दायरा बढाइनेछ र धनीहरूले कर नतिर्नका लागि गर्ने बहाना रोकिनेछ। यस योजनालाई संसदले पारित गरेमा लगभग 300 अर्ब डलर शिक्षाको लगानीमा खर्च गरिनेछ भने 225 अर्ब डलर बालबालिकाको स्याहारमा जानेछ। बाँकी 225 अर्ब डलर तलाबी विधामा खर्च गरिनेछ। यसमा पारिवारिक विधाको कार्यक्रम पनि समेटेको छ, जसमा मूलधारका डेमोक्रेटिक सांसदहरूले भर्खर मात्र अपनाएका छन्। सुत्केरीका लागि तलाबी विधा नदिने एकमात्र धनी मुलुक अमेरिका हो। अमेरिकाको Center for Disease Control and Prevention सीडीसीले पूर्ण खोप लगाइसकेका अमेरिकीहरूले बाहिर खुल्ला क्षेत्रमा हिँडुल गर्दा मास्क लगाउन नपर्ने घोषणा गरेको छ। खोपका आवश्यक मात्रा लगाइसकेकाहरूले एक्लै हुँदा वा खोप लगाइसकेका अन्य व्यक्तिहरूको सानो समूहमा मुहार ढाक्न नपर्ने उसले नयाँ मापदण्डमा उल्लेख गरेको छ। तर कोठाभित्र वा भिडभाडयुक्त स्थानहरूमा अझै पनि मास्क लगाउनु पर्ने उसले भनेको छ। हालसम्म 9 करोड 50 लाख अमेरिकीले खोपको पूर्ण मात्रा लगाइसकेका छन्। सीडीसीको नयाँ मापदण्डप्रति राष्ट्रपति जो बाइडेनले खुसी व्यक्त गरेका छन्। उनले कोरोना भाइरस खोपका पूर्ण मात्रा लगाइसकेका मानिसहरूले अब बाहिर मास्क लगाउन नपर्ने बताएका छन्। उक्त घोषणापछि उनी व्हाइट हाउसमा बिना मास्क केही बेर हिँडेका थिए। महामारी विरुद्ध लडाईँमा अमेरिकाले चमत्कारी प्रगति हासिल गरेको भन्दै उसले जनवरीमा कार्यभार सम्हाले यता संक्रमण तथा मृत्यु नाटकीय ढङ्गले घटिरहेको बताए। आजदेखि साथीभाइसँग पार्कमा भेट्दा वा पिकनिकमा जाँदा यदि तपाईँले खोप लगाइसकेको हो भने र यदि बाहिर खुल्ला हावामा हो भने मास्क लगाउनु पर्दैन, उनले भने। उपलब्ध आँकडा हेरेर हाम्रा वैज्ञानिकहरू यसरी खुल्ला हावामा खोप लगाइसकेकाहरू भेट्दा भाइरस संक्रमण हुने सम्भावना अत्यन्त कम रहेकोमा विश्वस्त भएका छन्। राष्ट्रपति बाइडेनले खोप नलगाएका अमेरिकीहरूलाई खोप लिएर देशभक्तिपूर्ण कार्य गर्न पनि आह्वान गरेका छन्। स्वास्थ्य अधिकारीले मंगलबार व्हाइट हाउसमा नयाँ सुरक्षा मापदण्ड प्रस्तुत गरेका थिए।
राष्ट्रपति जो बाइडेनले मंगलबार सबै योग्य अमेरिकीहरूलाई कोरोना भाइरसका विरुद्ध खोप लगाउन आग्रह गरेका छन्। उनले अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्रको नयाँ मार्गनिर्देशन पूर्ण रूपले खोप लिएका व्यक्तिहरूको लागि निश्चित प्रतिबन्ध हटाउन अमेरिकीहरूलाई ठूलो प्रोत्साहन मिलेको बताएका छन्। मुख्य कुरा स्पष्ट छ, यदि तपाईँ खोप लगाउनु भएको छ भने तपाईँ धेरै चिजहरू गर्न सक्नुहुन्छ, अधिक सुरक्षित रूपमा दुवै घर बाहिर र भित्र, बाइडेनले व्हाइट हाउस बाहिर टिप्पणीमा भनेका छन्। जसले अझसम्म खोप लगाइसकेका छैनन्, विशेष गरी यदि तपाईँ युवा हुनुहुन्छ वा सोचिरहनु भएको छ कि तपाईँलाई आवश्यक पर्दैन भने यो खोप लगाउनु पनि अर्को ठूलो कारण हो यो अब, उनले थपे। मङ्गलबार सीडीसीले नयाँ दिशानिर्देशहरू जारी गरेको थियो। अमेरिकी राष्ट्रपति जो बाइडेनले पूर्वी समयअनुसार बुधबार राति 9 बजे संसदको संयुक्त सदनमा सम्बोधन गर्ने भएका छन्। बाइडेनले सम्बोधनमा प्रिस्कुल र कम्युनिटी कलेजहरू निशुल्क गर्ने प्रस्तावसहित 1.8 ट्रिलियन डलरको योजना सार्वजनिक गर्ने व्हाइट हाउसले जनाएको छ। साथै बाइडेनले उक्त सम्बोधनमा चाइल्ड केयर ट्याक्स सुविधा बढाउने घोषणा गर्ने समेत अपेक्षा गरिएको छ। अमेरिकन फ्यामिलीज प्लान नामको यो प्रस्तावमा 15 वर्षका लागि खर्च कभर गर्न धनीहरूका लागि ट्याक्स बढाउने विषय समेत समावेश गरिएको छ। यो प्रस्तावमा 3 र 4 वर्षका सबैलाई प्रिस्कुल र 2 वर्षका लागि निशुल्क कम्युनिटी कलेज प्रदान गर्ने उल्लेख छ। यो योजना सन् 2025 सम्म नै सङ्घीय चाइल्ड ट्याक्स क्रेडिट बढाउने र ट्याक्स क्रेडिट स्थायी रूपमा नै पूर्ण रूपमा रिफन्ड हुने व्यवस्था गर्ने उल्लेख छ। सभामुख नेन्सी पेलोसीले संयुक्त सदनलाई सम्बोधनका लागि पठाएको निमन्त्रणा राष्ट्रपति बाइडेनले स्वीकार गरेका हुन्। यो सम्बोधन आधिकारिक स्टेट अफ the union सम्बोधन भने होइन, किनभने संसद समक्ष राष्ट्रपतिको पहिलो सम्बोधनलाई स्टेट अफ the union सम्बोधन मान्ने चलन छैन। राष्ट्रपति बाइडेन संयुक्त सदनमा सम्बोधन गर्न उत्सुक रहेको व्हाइट हाउसले जनाएको छ। कोरोना महामारीको लडाईँ, विश्वव्यापी चुनौतीहरूको सम्बोधन, आर्थिक रिकभरी लगायतका विषयमा छलफल हुने जनाइएको छ। अमेरिकाको अध्यागमन कार्यान्वयन निकाय इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट आइसले कागजपत्रविहीन आप्रवासीहरूलाई अदालत वा अदालत परिसरबाट पक्राउ नगर्ने भएको छ। ट्रम्प प्रशासनको अध्यागमन कार्यान्वयन नीतिलाई उल्टाउँदै बाइडेन प्रशासनले आप्रवासीहरूलाई अदालतबाट पक्राउ गर्ने आइसको शक्तिमा कटौती गरेको हो। डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले मङ्गलबार गरेको घोषणा अनुसार अब सङ्घीय एजेन्टहरूले अधिकांश अध्यागमनका नियम उल्लङ्घनको अभियोगमा कुनै पनि व्यक्तिलाई अदालतभित्र वा परिसरबाट पक्राउ गर्न नपाउने भएका छन्। जनसुरक्षाबारे जोखिम भएको अवस्थामा भने आइसले आप्रवासीहरूलाई अदालत वा अदालत परिसरबाट पनि पक्राउ गर्न सक्नेछन्। सन् 2018मा औपचारिकता दिएको ट्रम्पकालीन नीतिमा आइसलाई सङ्घीय, राज्य वा स्थानीय अदालतहरूमा प्रवेश गरेर व्यक्तिहरूलाई पक्राउ गर्न सक्ने अधिकार दिएको थियो। अध्यागमन बाहेकका अन्य कारणले अदालतमा गएकाहरूलाई पनि आइसले पक्राउ गर्दै आएको थियो। कुनै मुद्दामा साक्षी बस्न, दुर्व्यवहारबाट संरक्षणका लागि अदालत गएको अवस्थामा वा अन्य विषयमा न्यायका लागि अदालतमा गएकाहरू समेत आइसको फन्दामा पर्दै आएका थिए। अमेरिकाले अफगानिस्तानको राजधानी काबुल स्थित दूतावासका अत्यावश्यक बाहेकका कर्मचारीहरूलाई अमेरिका फर्कन निर्देशन दिएको छ। 20 वर्ष लामो युद्धपछि अमेरिकाले अफगानिस्तानबाट आफ्नो सेना फिर्ता गर्दैछ। 2 साता अघि अमेरिकी राष्ट्रपति जो बाइडेनले अफगानिस्तानमा रहेका 2500 सेनालाई आउँदो सेप्टेम्बर 11 सम्म फिर्ता बोलाइसक्ने घोषणा गरेका थिए। तालिबान समूहको बाहुल्यता रहेको अफगानिस्तानमा सुरक्षा खतरालाई उद्धृत गर्दै अमेरिकाले दूतावास स्थित आफ्ना कर्मचारीलाई पनि फिर्ता बोलाएको हो। अमेरिकी विदेश विभागले काबुल स्थित अमेरिकी दूतावासका सरकारी कर्मचारीहरूको प्रस्थानको आदेश दिएको बताएको हो। काबुलका कार्यवाहक अमेरिकी दूतावास रोस विल्सनले काबुलमा बढ्दो हिंसा र धम्की रिपोर्टको आधारमा विदेश विभागले यस्तो निर्णय लिएको बताएका छन्। यद्यपि यो आदेश अनुसार थोरै कर्मचारीहरूले काबुल छोड्ने छन् भने दूतावास नियमित सञ्चालनमै रहनेछ। सन् 2001मा अल कायदा समूहले अमेरिकामा आक्रमण गरे यता अमेरिकी सेना अफगानिस्तानमा रहँदै आएको थियो। यो मिसनमा प्रत्येक वर्ष ठूलो अमेरिकी धनराशि खर्च हुँदै आएको थियो। यसअघि तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले मे 1 सम्म सेना फिर्ता ल्याइसक्ने घोषणा गरेका थिए, तर बाइडेन प्रशासनले मिति सार्दै सेप्टेम्बर 11 सम्म पुर्याएको हो। मेरिल्याण्ड राज्यको एक कारागारमा लागू पदार्थको तस्करीमा संलग्न भएका 13 जनालाई अभियोग लगाइएको छ। उक्त जानकारी मेरिल्याण्डको महान्यायाधिवक्ताको कार्यालयले जनाएको छ। नशालु र दुर्व्यसनीलाई उपचार गर्ने सुबोक्सन नामक ओखती महिला कारागारमा ओसार पसार गरिएको बताइएको छ। बाल्टिमोरको सन नामक पत्रिकाले उक्त कारागारका सुधार अधिकारी समेतलाई अभियोग लगाएको समाचार लेखेको छ। मेरिल्याण्डको एन अरुन्डेल नगरको कारागारमा खामबाट कैदीहरूलाई तस्करी गरी पठाइएको थियो। साथै कारागारको छाताभित्र समेत कैदीहरूलाई पुर्याउने गरेको समेत अधिकारीले बताएका छन्। वादीहरूको अनुसार सुबोक्सन 3 वा 4 डलरमा खरिद गर्न पाइने छ भने उनीहरूलाई 200 देखि 400 डलरसम्म राज्यका कैदीहरूलाई बेचिने गरेको समाचार एपीले लेखेको छ। रुसले अमेरिकालाई शत्रु राष्ट्रको सूचीको पहिलो स्थानमा राखेको छ। रुसको परराष्ट्र मन्त्रालयकी प्रवक्ता मारिया जाखारोभाले यसको घोषणा गत सप्ताहन्तमा गरिसकेकी छिन्। रुसको च्यानल एक टिभीमा रुसप्रति शत्रुभाव राख्ने देशहरूको सूचीमा अमेरिका पहिलो स्थानमा छ। सूचीमा युक्रेन, लुथानिया, लाटभिया, बेलायत लगायतका देश छन्। अस्ट्रेलियालाई पनि त्यसमा राखिएको छ। यो सूची प्रतीकात्मक मात्र हो। सूचीमा भएका मुलुकका दूतावासमा रुसी नागरिकलाई काम गर्न प्रतिबन्ध लगाइएको छ। जर्मनी र फ्रान्सले पनि रुसको निरन्तर आलोचना गरिरहे पनि उनीहरूलाई सूचीमा राखिएको छैन। उनीहरू वासिङटनबाट स्वतन्त्र रहेर रुससँग सम्झौता गर्न सक्ने भएकाले सूचीमा नराखिएको बताइएको छ। रुसले हालका समयमा कूटनीतिक विवाद गरेका मुलुकहरूलाई सूचीमा राखेको देखिन्छ। अमेरिकाको बाइडेन प्रशासनले रुसमाथि प्रतिबन्ध लगाएपछि मस्कोले अमेरिकी दूतावासबाट कर्मचारीलाई निकालेको छ। त्यस्तै अन्य कतिपय मुलुकका कूटनीतिज्ञ कर्मीहरूलाई पनि रुसले निकालिसकेको छ। रुसको एक अदालतले विपक्षी नेता एलेक्सी नभाल्नीको भ्रष्टाचार विरोधी समूह एफबीके माथि प्रतिबन्ध लगाएको छ। एफबीकेका निर्देशक इभान झडानोभले यस्तो जानकारी दिएका हुन्। उनका अनुसार एफबीकेलाई इन्टरनेटमा कुनै पनि पोस्ट गर्न, स्थानीय मिडियाको प्रयोग गर्न, आन्दोलनको आयोजना गर्न, निर्वाचनमा भाग लिन र बैंकको पैसा चलाउन रोक लगाइएको छ। यद्यपि यसले एफबीएको काममा भने कुनै असर नपर्ने निर्देशक झडानोभले बताएका छन्। यसअघि मस्को अदालतले न्यायाधीशहरू एफबीके केही गतिविधिमा प्रतिबन्ध लगाउन सहमत भएको बताएको थियो। अभियोगहरूले अप्रिलको सुरुवातमा नभाल्नीको समूहलाई चरमपन्थीको समूहमा राख्न माग गर्दै अदालतको ढोका ढकढकाएका थिए। उनीहरूले मुलुकलाई अस्थिरतर्फ धकेलेको र संवैधानिक व्यवस्थाको आधार नै बदल्न खोजेको उनीहरूको आरोप थियो। राष्ट्रपति भ्लादिमिर पुटिनका कट्टर आलोचक नाभाल्नीले सन् 2011मा एफबीके स्थापना गरेका थिए। यो समूहले सबै तहका सरकारी अधिकारीको बारेमा अनुसन्धान गरी त्यसको प्रतिवेदन सार्वजनिक गर्दै आएको छ। नाभाल्नीलाई गत जनवरीमा जर्मनीबाट मुलुकमा फर्किने क्रममा पक्राउ गरी जेल हालिएको छ। बेलायत सरकारले 3 जना भारतीय मूलका सहित 22 व्यापारीमाथि प्रतिबन्ध लगाएको छ। सबैमाथि संसारको सबैभन्दा गम्भीर भ्रष्टाचारमा सहभागी भएको आरोप लगाइएको छ। अब यिनले बेलायतका ब्याङ्कबाट पैसा निकाल्न मात्र होइन, त्यहाँ प्रवेश समेत गर्न पाउने छैनन्। प्रतिबन्धमा परेका भारतीय मूलका अजय, अतुल र राजेश गुप्ता एकै परिवारका सदस्य हुन्। तिनले दक्षिण अफ्रिकामा भ्रष्टाचार मामिलामा भूमिका खेलेको आरोप लगाउँदै प्रतिबन्ध। हाम्रो तर्फबाट विशेष अनुरोध, हामीले प्रसारण गरेका समाचार, इतिहास, जीवनी र थुप्रै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नका साथै नजिकै रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला। हाम्रो फेसबुक पेजलाई लाइक र फलो गर्न सक्नुहुनेछ। साथै हाम्रो कार्यक्रम राम्रो लागेमा तपाईँको परिवार, आफन्त र साथीहरूमा सेयर गर्न नभुल्नुहोला। ग्लोकल समाचार सकिनअघि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक।
अमेरिकी राष्ट्रपति जो बाइडेनले ल्याए 1.8 खर्ब डलरको महत्त्वाकांक्षी योजना। अमेरिकामा खोप लगाइसकेका मानिसले बाहिर मास्क लगाउन नपर्ने राष्ट्रपति बाइडेनको घोषणा। संसदको संयुक्त सदनमा पहिलो सम्बोधन गर्दै बाइडेन प्रिस्कुल र कम्युनिटी कलेज निशुल्क बनाउने प्रस्ताव। अमेरिकाको अध्यागमन कार्यान्वयन निकाय आइसले अब अदालत र परिसरबाट आप्रवासीहरूलाई पक्राउ गर्न नपाइने। मेरिल्याण्डको एक कारागारमा लागू पदार्थको तस्करीमा संलग्न 13 जनालाई अभियोग। र रुसले अमेरिकालाई शत्रु राष्ट्रको सूचीमा पहिलो स्थानमा राख्यो। हस्त ग्लोकल समाचार आजलाई यति नै। फेरि अर्को समाचार लिएर उपस्थित हुने बाचाका साथ न्युजरुमबाट सहकर्मीसँगै मलाई पनि बिदा दिनुहोस्। ग्लोकल प्लेटफर्म भने हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।